14औं दिनमा आज पहिलो दिनकै माया जस्तो छ, मैले अघि भने जस्तै यो 14औं दिनको मायालाई विशेष धन्यवाद तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई, नेपालभरि जति हुनुहुन्छ, जहाँबाट हेर्नु भएको छ सबैलाई मेरो नमन छ, प्रणाम छ हजुर सबैलाई। हाम्रो सम्पूर्ण मोहरको टिमबाट तपाईँलाई एकदम धन्यवाद छ। र सँगसँगै हामी नेपाल टुर गऱ्यौँ, पूर्व पश्चिम सबै टुर गर्दाखेरि सबै ठाउँबाट चाहिँ हामीले पल शाह फ्यान क्लबबाट यो विशेष यो welcome थियो भने आज काठमाडौँमा चाहिँ काठमाडौँका फ्यान क्लबका मेम्बरहरूले चाहिँ यसरी welcome गर्नुभएको छ हामी सम्पूर्ण टिमलाई। सम्पूर्ण टिम खुसी छौँ हामी होइन, त्यति इभेन्ट छ, हामी सबै खुसी छौँ, थानेश्वर दाई होइन। सो यसको लागि सम्पूर्ण मेम्बर्सलाई thank you. र मुभीलाई यो मैले अस्ति भनेको थिएँ, मोहर चलचित्रलाई उत्सव होइन महाउत्सव बनाइदिएकोमा चाहिँ विशेष धन्यवाद सम्पूर्ण दर्शकहरू र मिडियाकर्मी साथीहरूलाई। Thank you.
नीतिजी, कस्तो लागिरहेछ हजुरलाई चाहिँ आजको माहौल?
एकदमै खुसी छौँ हाम्रो एन्टायर टिम होइन, यति धेरै दर्शकले र यहाँ काठमाडौँ फ्यान क्लब पल शाह काठमाडौँ फ्यान क्लबलाई पनि एकदमै धेरै धेरै धन्यवाद। म बेनिशा र सम्पूर्ण मोहर टिमलाई उत्तिकै माया दिनुभएको छ। हाम्रो फिल्मले देशभरि नै राम्रो गरिरहेको छ। दर्शकहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु र 51 दिन मनाउँदै 100 दिन मनाउन पाऊँ।
Wow, thank you, thank you.
बेनिसाजी, कस्तो माया बटुलिराख्नु भएको छ?
एकदमै धेरै माया बटुलिरहेको छ। जुन ठाउँमा जाँदाखेरि पनि यति धेरै दर्शकहरूको माया साथ मिलिरहेको छ, मलाई यति धेरै माया दिइराख्नु भएको छ। अनि स्पेसली हरेक ठाउँमा जाँदाखेरि पल शाह फ्यान क्लबले यति धेरै उहाँहरूले आफ्नो समय दिएर होइन, टाइम एफोर्ट लगाएर कति टाढा टाढाबाट पनि आउनु भएको छ। त्यो मायाको चाहिँ हामी आभारी छौँ सम्पूर्ण मोहर टिम नै। आज 14 दिनसम्म पनि यस्तो उत्साह छ होइन, यो 51 दिनसम्म पनि यस्तै नै रहिरहोस् भन्ने हाम्रो पनि चाहना छ। र एकदम हिजो पनि मैले यही कुरा भनेको थिएँ, जिम्मेवार पनि बोध भएको छ कि अझै राम्रो काम गर्न पाऊँ भन्ने एउटा होप पनि हुँदो रहेछ यति गरिसकेपछि। सो यो माया साथ चाहिँ सधैँ रहिरहेको छ हजुरहरूको, त्यही भन्न चाहन्छु।
थानेश्वर दाईले त देशै खाइसक्नुभयो दाई,
हजुर, देश जोगाएको छु, खाएको छैन।
गीतले नै खाइदिनु भयो क्या दाई।
एकदमै आभारी छु, साँच्चीकै गर्व महसुस भएको छ। अत्यन्तै राम्रो टिम यो मोहर टिमसँग जोडिन पाएँ गायन र सङ्गीतको तर्फदेखि, र अत्यन्तै सफल बनेको छ। आज दोस्रो हप्तामा आइपुगेको छ। यो अपार माया अझ बढ्दै जाओस्, सयौँ दिन मनाउन पाइयोस्। यो माया संसारभर अझ रात दुगुन के अरे दिन चौगुन हुँदै जाओस् भन्न चाहन्छु। सबैको अपार माया मिलोस्, सम्पूर्ण टिमलाई सफलताको अझ शुभकामना।
यता छोटा छोटा पुड्के लामा साउ, छोटा साउ पुड्के लामा साउ भन्न त मिल्दैन त, त्यही पनि कस्तो लागिरहेको छ दाइ यो माया, यो साथ अनि यो दर्शकहरूले यति धेरै अपार माया दिइराख्नु भएको छ क्या आज 14औं दिनमा पनि मोहरलाई।
पुड्के लामा साहब आइदिनु न, आइदिनु।
अहिले तपाईँले भन्नुभयो 14, भोलि 15, 15को अपोजिट 51 दिन मनाएर 100 दिन मनाउने मौका पाउँ। मोहर यति बेला मोहरले खजानाको बस्ता भरि भराइ हुनुपर्छ। त्यही छ।
Thank you.
पलजी, आज हामीले नेपाली फिल्म इन्डस्ट्रीमा एकदम धेरै लेजेन्ड मान्ने जुन कलाकारहरू हुनुहुन्छ, जस्तो सुनिल थापा होइन, अनि त्यसपछि
सरोज दाई, सरोज खनाल दाई, शिव दाई।
श्रेष्ठ, सरोज खनाल, हरेकजनाले सबैको कामको तारिफ गर्नुभयो। बेनिसाजीको त उहाँहरूले देखि नै राख्नु भएको काम होइन, तर उहाँहरूले जुन लेभलले हजुरको तारिफ गर्नुभएको छ, उहाँहरू आफै भावुक हुँदै तारिफ गर्नुभयो क्या, किनभने पल शाहको काम यसरी देख्न पाइँदो रहेछ, किन हामीले अहिलेसम्म देख्न पाएनौँ, बल्ल देख्यौँ हामीले पल शाहको काम भनेर उहाँहरूले एकदम मनैदेखि तारिफ गर्नुभएको छ। अनि नीतिजीको पनि होइन, अझ पलजीको बढी तारिफ गर्नुभएको छ। पलजी के भन्न चाहनुहुन्छ यसमा?
होइन, उहाँहरू लेजेन्ड, लिभिङ लेजेन्ड हो उहाँहरू है। लेजेन्ड यति उहाँहरू लेजेन्डले हामीलाई यसरी तारिफ गरिदिएकोमा या हाम्रो मेहनतलाई चाहिँ उहाँले चाहिँ एकदमै खुसी छौँ हामी। उहाँहरू जस्तो दिग्गज आर्टिस्टहरूले चाहिँ यसरी हामीलाई उहाँहरूले यो मोटिभेट गर्नु र हाम्रो कामको तारिफ गरिदिनु भनेको चाहिँ हामी एकदमै लक्की नै हो, थ्याङ्कफुल छौँ उहाँप्रति। र उहाँ आइदिनु भयो, हेरिदिनु भयो, thank you.
बेनिसाजीको झन् कति तारिफ गर्ने भन्ने कुरा आइरहेको थियो, बेनिसाजी कति तारिफ गर्ने हजुरको कामको?
हजुर, अब अझै राम्रो काम गर्नुपर्छ। यसले चाहिँ अझै मोटिभेट पनि गरेको छ मलाई, अझै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू के गर्न सक्छु भनेर ती अब्जर्भ गर्ने धेरै चिजहरू छ, अझै डिफ्रेन्ट क्यारेक्टरहरू कसरी गर्न पाऊँ भन्ने त्यो लोभ पनि जागेको छ यसले गर्दाखेरि, त्यो जिम्मेवार पनि फिल भएको छ।
नीतिजीले कुन क्यारेक्टर कसरी निभाउन सक्नुहुन्छ भन्ने कुरा बल्ल देखियो अरे। नीतिजी के भन्न चाहनुहुन्छ यसमा?
जस्तै हाम्रो दिग्गज कलाकार सर म्यामहरूले कामको प्रशंसा गरिराख्नु भएकोमा चाहिँ एकदमै खुसी छु र बल्ल मैले आफ्नो फिल्म जर्नी, आफ्नो कलाकारको बल्ल सुरु भयो जस्तो लागिरहेको छ कि मोहर फिल्मबाट। र हेर्दै जाँदाखेरि साँच्चीकै मैले राम्रो काम गरेको रहेछु भन्ने भयो र त्यसको साथै अझ ऊर्जा अनि लोभ हुँदो रहेछ कि अझै योभन्दा बढी राम्रो काम गर्छु अब यो आउने दिनहरूमा भन्ने जस्तो हुँदो रहेछ। अनि एकदमै खुसी छु, उहाँहरूले मेरो कामलाई मन पराइदिनु भयो र एक किसिमको ऊर्जा चाहिँ त्यो मोटिभेसन चाहिँ एकदमै हुँदो रहेछ कि अझै राम्रो काम गर्छु।
अहिले हजुरले मुवालाई फिल्म देखाउनु भयो, के भन्नुभयो?
फेरि हेर्नु मन छ भनिसकेको छ बुवा मुवाले। अनि पहिलो फिल्म पटक जति पटक मैले हेरेँ, अब दोस्रो पटक झनै मलाई हेर्न मन लाग्यो। अनि मुवा त बेलुकासम्म रुसेको थियो होइन, र मसँग आउने अरू मेरो बहिनीहरू थिए, मेरो भान्जीहरू थियो, सबैजना चाहिँ एकदमै भक्कानिएर घर पुगुन्जेल रुँदै होइसिन्थ्यो होइन। सो र पछि त्यो गीत चाहिँ सपना हो कि विपना भन्ने गीत चाहिँ उहाँले युट्युबमा हेर्दै उहाँ झन् पछि सो त्यो चाहिँ मैले पाएँ। र उहाँले अघि उहाँले भने जस्तै झन् अब थप हामीलाई चाहिँ जिम्मेवारी एउटा वहन गर्ने एउटा चाहिँ झन् एउटा दायित्व आएको जस्तो फिल भएको छ। अझै यसपछिका फिल्महरू झनै राम्रो गर्नुपर्ने एउटा चाहिँ जिम्मेवारी आएको छ हामीलाई हाम्रो काँधमा। सो त्यो महसुस गरेको छु मैले र आगामी दिनमा चाहिँ अझै योभन्दा अझै राम्रो काम देख्न सक्नुहुनेछ तपाईँहरूले भन्न चाहन्छु, त्यही प्रण गर्न चाहन्छु, राम्रो हुन्छ।
ओके, पक्कै पनि त्यो देख्न पाइएला। मोहर टिमलाई त धेरै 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 शुभकामना छ। अनि स्पेसली आज पल शाह फ्यान क्लब काठमाडौँ टिमलाई पनि thank you so much र तपाईँहरूलाई अझ बढी सफलताको शुभकामना। Thank you so much.
धन्यवाद र सम्पूर्ण।
Thank you.
कसले हो यति धेरै फोटो?
मेरो साथी पनि हो उहाँ है।
ओ वाउ।
हामी अब कति 40 वर्ष होला सिनेमासँग काम गरेको होइन, उहाँ फेरि आउनुभएको छ। सबै पुरानाहरू रिपिट भएको छ, त्यसमा सबभन्दा ठुलो गर्व त म त्यसमा गर्व ठान्छु। र सिनेमाको अब मसँग काम गर्ने बेला उहाँ राइटर हुनुहुन्थ्यो, राइटर प्लस डाइरेक्टर। अहिले सबभन्दा राम्रो कुरा चाहिँ उहाँको राइटिङ पक्ष नै छ यो सिनेमामा, र निर्देशन पक्षमा उहाँ यति माझिनु भएको छ कि उहाँले कुन कलाकारको रेन्ज कति हो भन्ने कुरा, जस्तै अब नीतिको कुरा गरौँ होइन, मेरो पर्सनल सम्पर्क छैन र पनि नीतिले कतिको रेन्जको काम गर्न सक्छ, बेनिसाले कतिको रेन्जको काम गर्छ, उहाँले ब्यालेन्स गर्नुभएको छ होइन। र उत्कृष्ट सबै कलाकारले एकदम सशक्त काम गराउनु भएको छ। र सिनेमाको स्टोरी जुन ब्याक एन्ड फोर्थ स्टोरी लेखन छ, राइटर पनि भएको कारणले एकदमै राम्रो गर्नुभएको छ होइन, म लोभिएको छु होइन।
हजुर।
र फोटोग्राफी सशक्त छ, विषयवस्तु सशक्त छ, अर्ग्यानिक छ, र full and entertainment, full and suspense होइन। स्क्रिप्ट के हो र स्क्रिन प्ले के हो र सानो विषयवस्तुलाई कति माथिसम्म उठाउन सकिन्छ र राइटरको हातमा र डाइरेक्टरको हातमा कति हुन्छ भन्ने कुरो उहाँले सशक्त रूपमा देखाउनु भएको छ। त्यसलाई मुरी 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 बधाई। र मोहरले अझै मैले जहिले पनि सोधेँ रुपियाँ बनाउँछ भनेर सोचेको थिएँ, अब 2 रुपियाँ बनाउने भयो, त्यसको लागि झन् एकदमै हार्दिक बधाई। र इन्टायर टिमलाई मेरो सशक्त एकदम बधाई।
दाइ, कलाकारको कामले कतिको ध्यान तान्यो तपाईँलाई?
कलाकारको एकदमै राम्रो छ। जस्तै अब पलको कुरा गर्दाखेरि होइन, पललाई चाहिँ एउटा पललाई सुहाउँदो रोल नदिएको रहेछ कि मान्छेले। अब राइटर पनि भएको कारणले उहाँले जुन हिसाबमा लेख्नुभयो, जहाँ जुन हिसाबले उहाँले गेटअप बनाएर र काम गर्नुभयो, पलको लागि सबभन्दा ठुलो कुरा हो होइन। राम्रो काम गर्ने मान्छे हो र पनि बिचमा केही भइरहेको थियो, त्यसको लागि पनि बधाई। अब बेनिसाको रेन्ज त मेरै आफ्नै कलाकार हो होइन, कति राम्रो काम गर्छ।
हजुर
मिथिलाजीको कुरै भएन, हाम्रो सानो कलाकार अब जस्तै लक्ष्मीजी जुन उसको नीतिको बुवा आमा हुनुहुन्छ होइन, गीताजी होइन, त्यो मेरै कलाकार कति राम्रो काम गर्नुभएको छ। सबभन्दा ठुलो कुरा त म साथीभन्दा पनि एउटा परिपक्व निर्देशक लेखकलाई एकदम मुरी मुरी धन्यवाद दिन्छु कि कुन कलाकारलाई कसरी प्रस्तुति गर्ने भन्ने कुरामा म एकदमै सशक्त रूपमा उभिनु भएको छ। रामजीको कोरियोग्राफी एकदमै सिनेमेटिक छ होइन, कविराजको चाहिँ अलिकति अब विषयवस्तु नै त्यो गाना पनि त्यस्तो थियो होइन।
हजुर,
रामजीको काममा पनि म एकदमै उसले सिनेमाभित्रको गीत कस्तो हुन्छ भन्ने कुरा रामजीले देखाएको छ, उसको लागि पनि बधाई। सुरेशले गरेको सङ्गीतकारको सङ्गीतमा पनि मलाई एकदमै म खुसी छु। समष्टिमा एकदमै राम्रो छ र अझै सफलता पाओस् र ओमजीलाई फेरि बधाई।
thank you so much दाइ, thank you.
Thank you, thank you.